नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकबिन, यो गएको भदौ 23 र 24 गतेको आन्दोलनबाट निकै ठुलो भौतिक र मानवीय क्षति भएको छ। यो कार्यपालिका रहेको प्रमुख प्रशासकीय क्षेत्र सिंहदरबार, त्यसैगरी संसद रहेको संसद भवन र न्यायपालिकाको रहेको सर्वोच्च अदालत सँगसँगै जिल्ला र कैयौँ उच्च अदालतहरू पनि जलेर नष्ट भएका छन्। आज हामी यो विषयमाथि विवेचना गर्नेछौँ। सँगसँगै आन्दोलनपछि नयाँ सरकार गठन भएको छ र त्यो नयाँ सरकारले प्रतिनिधि सभालाई विघटन गरी नयाँ सरकार नयाँ निर्वाचन हुने मिति पनि घोषणा गरेको छ। यो विषयमाथि पनि आज हामीले विवेचना गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय कानुन संकायका प्राध्यापक, वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ उहाँ विजयप्रसाद मिश्र। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, मैले केही कुराहरू पृष्ठभूमिमा पनि भने, हाम्रो बारको केन्द्रीय भवन पनि जुन राम शाह पथमा त्यो पनि जलेर काम नलाग्ने अवस्थामा पुगेको देखिन्छ। सर्वोच्च अदालतमा, काठमाडौँ जिल्ला अदालतमा, अन्य जिल्ला अदालत र कैयौँ उच्च अदालतहरूमा पनि न्यायाधीशहरू बस्ने इजलासहरू छैनन्, मिसिलहरू जलेका छन्। यो सबै यो दुखान्तको घटनाक्रमलाई हेर्दाखेरि के देखिन्छ?
बार एसोसिएसनले के गर्दा नगर्दै पनि भवन जलाइएको छ। त्यहाँ विस्फोटक पदार्थहरू फेला परेको छ, विस्फोटन गराउने। त्यसपछि सबै मिटिङ हल, कुर्सी जलाइएको छ। हामीले करिब 23-24 वर्ष अगाडि बल्ल बल्ल प्रयास गरेर लिएर आएको टोयोटा गाडीलाई पनि जलाइएको छ र त्यहाँ रहेका पुस्तकहरू, सामग्री, रेकर्डहरू जलाइएका छन्। यो जलाइयो, अन्याय भयो भनेर भन्न जाने ठाउँ न्यायको धरोहर सर्वोच्च अदालतको भवन जो 2019 सालमा बनाइएको हो, त्यति बेला नेपालको बजेट प्रयोग गरेर राजा महेन्द्र र हरिप्रसाद प्रधान दुवैले त्यस अवसरमा गरेको भाषण अहिलेसम्म हाम्रो पाठ्यपुस्तक र चिन्तन छलफलको विषय हुने गरेको छ। त्यसमा पनि आगो लगाइएको छ, लगभग भस्म गरिएको छ। यो भस्मीकरणमा बचाउनु पर्ने कर्तव्य भएको कसैले पनि बचाएको स्थिति अवस्था छैन। अब यसको कारण चाहिँ नि के होला भन्नुहुन्छ भने नेपालमा यो जो हाम्रो लोकतन्त्र छ, चित्त नबुझेको कुरा भन्ने बोल्ने सबै कुराको प्रणालीतिर आक्रमण भएको रूपमा हामीले महसुस गरेका छौँ। जेनजीको आन्दोलन सामाजिक सञ्जाल खोल्नेमा थियो, सुशासन कायम गर भन्ने थियो, भ्रष्टाचार निर्मूल गर भन्ने थियो। त्यो त हामीले सधैँ भन्दै आएको नसुनिएको कुरा मात्र हो। ती कुराहरू पुरा गर्नुपर्ने भन्ने त सबैको प्रतिबद्धता थियो, छ, त्यो व्यवहारमा देखिएन। व्यवहारमा नदेखिएको हुनाले अब यसमा नेपालको प्रणालीतर्फ आक्रमण गरौँ भन्ने मनसुवा छ। अब यसले तपाईँको भौतिक नोक्सानी गर्यो, भौतिक नोक्सानीको साथसाथै मनोवैज्ञानिक नोक्सानी पनि छ। भौतिक नोक्सानी त हामीले चन्दा उठाएर आफ्नै स्रोत जुटाएर परिपूरण गर्छौँ। जो मनोवैज्ञानिक नोक्सानी छ नि, निर्भीकता, निडरपन अनि मुलुक र राष्ट्रको सेवामा लाग्दाखेरि देखाउनु पर्ने साहस, त्यो धेरै हदसम्म तल गिरेको जस्तो मलाई लाग्छ। त्यसको पुनरुत्थान कसरी गर्ने भन्ने बारेमा हामी सबैले चिन्तन गरेर एक्सट्रिममा जो पहिला थियो हाम्रो साहस, यद्यपि साहसको पछाडि अन्य कुराहरू पनि थिए, अब साहसको पुनर्स्थापना, मनोविज्ञानको पुनर्स्थापना पनि गर्नुपर्छ। त्यो गर्नको लागि मुलुकको सम्पूर्ण शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने अवस्था छ।
यो घटनाक्रमलाई हेर्दाखेरि एउटा सरकारको, एउटा देशको प्रमुख निकाय तिनवटा जो हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, सबैमाथि आक्रमण भएको देखिन्छ। केही त यहाँले भन्नुभयो, तर क्रिटिकल्ली हेर्दाखेरि यो क्षति हुनुबाट रोक्न किन सकिएन होला जस्तो देखिन्छ तपाईँको दृष्टिकोणमा?
जेनजीको आन्दोलनले क्षति पुर्याउने भन्ने कोही पनि लेखेको पनि देखिएन। जेनजी सक्रिय भएको जस्तो पनि मलाई लाग्दैन क्षति गर्नको लागि। अब त्यो दिन तपाईँको 23को घटनापछि 24 गते अलि आवत जावतमा रोक लगाइएको थियो। रोक लगाइसकेपछि बुझ्ने मानिसहरू यो निषेधाज्ञा कर्फ्यूमा बाहिर निस्कन हुँदैन भनेर घरै बसे। के मान्छे निस्के, निस्केका मानिसहरू पनि एकै ठाउँ निस्केनन्। ठाउँ ठाउँमा लक्षित गरेर कुन ठाउँमा नेता बस्दछ, कुन ठाउँमा को बस्छ, कुन ठाउँमा संसद छ, अदालत छ, सरकारी निकाय छ, त्यसलाई रोजी रोजी मानिसहरू खाली हात आएनन्। के गरेर आयो भन्नुहुन्छ भने आयो भने हात हतियारसहित, गोली बारुदसहित, बन्दुकसहित आयो र ठाउँ ठाउँमा आक्रमण गर्यो। अब यो कहाँबाट आयो, के आयो भन्ने कुरा निषेधाज्ञा र कर्फ्यू पालना गरेर घर बस्ने मानिसहरूले थाहा पाउने कुरा भएन। यो थाहा पाउनको लागि आवश्यक छानबिन गर्नको लागि, पूर्व सूचना लिनको लागि र क्षति भयो भने ठ्याक्कै त्यो क्षतिलाई बन्द गर्नको लागि, नियन्त्रण गर्नको लागि हाम्रो राज्यमा विभिन्न निकायहरूको व्यवस्था छ। अब ती निकायहरूको रोल के भयो, मुखदर्शक मात्र भयो कि सक्रियतामा आयो भन्ने कुरा जगजाहेरै छ, होइन? चाहना के हो? क्षति न्यूनीकरण सुरक्षाको लागि जो निकायको प्रबन्ध भएको छ त्यो निकायले के कारणले नियन्त्रण गरेन, आदेश पाएन कि वा आदेश तदनुरूप नै गर्ने भन्ने पायो कि के पायो, आदेश गर्ने निकाय को हो भन्ने कुरा नेपालको इतिहासमा बहुत ठुलो महत्त्व राख्ने कुरा हो।
जस्तो अभिलेख अदालत पनि जलेर सम्पूर्ण मिसिलहरू नष्ट भएको भन्ने अवस्था छ। यो अवस्था हेर्दाखेरि अब कैयौँ बन्दीहरू पनि बिचमा छुटेको भन्ने पनि छ, कैयौँ मान्छेहरूको मुद्दाहरू पनि प्रभावित भएको देखिन्छ। यस्तो स्थितिमा अब बारले यो सुनवाईको क्रममा कसरी सहयोग गर्छ त सर्वोच्च अदालतलाई अथवा अरू जिल्ला युनिट, उच्चका युनिटहरूबाट चाहिँ?
बार स्वतन्त्रताको सिपाही हो, मानवाधिकारको रक्षाको लागि अघि बढ्ने जमात हो। यही बारकै श्रद्धेय केही अग्रज जो स्वतन्त्रताको संरक्षक पनि हो, आन्दोलनमा होमिएको पनि हो, संविधानको रक्षा गर्ने भनेर सर्वोच्च अदालतमा जानुभएको छ न्यायाधीशको रूपमा। त्यसैले यो भौतिक क्षतिका बावजुद पनि मानसिक क्षति, साहसको क्षति वा आफ्नो कर्तव्यको क्षति, भौतिक शरीर, भौतिक अदालतको संरचना भत्के बिग्रे पनि साहसलाई पुनर्स्थापना गरेर सबै अघि बढ्नुपर्ने स्थिति छ। अब यो कागज प्रमाणको फेरि पुनर्स्थापना पुरानै रूपमा ल्याउनको लागि हामीसँग पहिला यसका केही उदाहरणहरू छन्। पहिला म्याग्दी जिल्ला अदालत, अर्घाखाँची जिल्ला अदालत र मुलुकको सर्लाही जिल्ला अदालत विभिन्न ठाउँमा आक्रमण भएर कागजहरू जलाइएको दृष्टान्त इतिहासमा छ। अब त्यति बेला के गरेर ल्याइयो भन्नुहुन्छ भने पक्ष विपक्षसँग कागज माग्ने। अहिले हाम्रो धेरै वर्षदेखि डिजिटलमा पनि राखिएको छ फैसला कागजहरू, जिल्लाको, उच्चको, सर्वोच्चको, पक्ष विपक्षी सरकारी कार्यालय। अनि अहिले के वर्षदेखि मुद्दा दर्ता गर्दाखेरि सर्वोच्च अदालतको हकमा हामीले डिजिटल कपी पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यो हामी वकिलहरूको कम्प्युटरमा पनि हुन्छ, हाम्रो पेनड्राइभमा पनि हुन्छ, महाधिवक्ताको कार्यालयमा पनि हुन्छ। सरकारी निकायहरू जसको भवन साबुत नै छ त्यहीँबाट पनि ल्याउने अवस्था हुन्छ।
त्यसरी ल्याएर अनि पक्ष विपक्षलाई शनाखत गराएर कागजी यो होइन होइन भनेर सोधिसकेपछि हो भनिसकेपछि बहस प्रारम्भ गरेर अनि मुद्दा मामिला अघि बढ्छ। त्यसको लागि एउटा नियमावली आवश्यक छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसपछि अब भविष्यमा यस स्थितिलाई, यस प्रकारको स्थिति फेरि पछि पनि घट्न सक्छ। हेर्नुहोस् अघि हामीले धेरै घटना देख्यौँ। पछि यस्तो घटना घटेमा तुरुन्त अर्को ब्याकअप कपी तयार गर्नको लागि अब आइन्दा पक्षहरूले कागज प्रमाण दुई कपी बुझाउनु पर्ने, एक कपी मुद्दाको सकल फाइलको रूपमा, एक कपी अभिलेखमा अदालतले सुरक्षित स्थान जो कसैलाई पनि भनिँदैन, जहाँ के छ भने सार्वजनिक नहुन पनि सक्छ, अभिलेख रक्षक हुन सक्छ, म्यानुअलको पनि एक सेट कपी एक्स्ट्रा हुन्छ, हुनुपर्दछ भन्ने मान्यता हामीले राखेका छौँ। डिजिटल कपी पनि भइहाल्यो, डिजिटलको ब्याकअप कपी पनि हुन्छ। त्यसैले यो मिसिल भवन कागज नष्ट गरेर यो यहाँको न्याय प्रणाली नै समाप्त भयो भन्ने भ्रममा कोही परेको छ भने अब निकट भविष्यमा अदालत सञ्चालन भइसकेपछि, कानुन व्यवसायहरूले बहस गरिसकेपछि, सिद्धान्त दर्शनको विवेचना भइसकेपछि, सिद्धान्तहरू पुनः आउन थालिसकेपछि हामी उठ्यौँ, उठ्छौँ, उठ्न सक्छौँ। जस्तो सुकै सङ्कटलाई पनि, शारीरिक भौतिक क्षतिलाई पनि निराकरण गर्दै हामी अघि बढ्छौँ भन्ने मेसेज हामीले समाजलाई दिनुपर्दछ। त्यसको लागि नेपाल बार एसोसिएसनले कुनै पनि कसर बाँकी राख्दैन। खालि यो आन्दोलनबाट हामी प्रत्येकले आफ्नो संस्कार कुसंस्कार, हामीले कसैलाई दासत्वमा राखेका छौँ भने दासत्वबाट मुक्त गर्नुपर्ने, हामी कसैको खराब आचरण छ भने एउटा मूल्य के स्थापित भयो भने खराब आचरण गरेर यदि के आर्जन गऱ्यौँ भने पनि त्यो त्यति दीर्घकालीन टिकाउ नहुने रहेछ, त्यो बोझ बन्ने रहेछ भन्ने कुरा चाहिँ नि स्थापित गर्यो। हामी त्यो रूपमा बुझिरहेका छौँ।
जस्तो हाम्रो केन्द्रीय बारको भवन त अब ध्वस्तै भयो, अब त्यो बनाउनु पनि देखिन्छ होइन, सँगसँगै अरू युनिटहरूको पनि त्यस्तो कतिवटा क्षति भए देखिन्छ।
देखिन्छ यो धेरै युनिटहरूमा क्षति भएको, बार एसोसिएसनलाई ताकी ताकी नोक्सान गरिएको, मिसिल कागजात जलाइएको, बार एसोसिएसनको कागजहरू बाहिर ल्याइएको, केही अवस्थामा वकिलहरू भवनमा उपस्थित भएको हुनाले वकिलहरूले हार गुहार गरेर हाम्रो नजलाइदेऊ, हामी स्वतन्त्रताको रक्षा गर्नको लागि नै सधैँ तत्पर छौँ भनेर जोगाइएको उदाहरणहरू पनि छ। हामीले सर्वेक्षण गरिरहेका छौँ, कति वकिलको मोटरसाइकल, गाडी, बार भवन, घर, कार्यालय जलेको छ भन्ने कुरा हामीले रिपोर्ट मागेका छौँ। त्यसपछि प्रतिवेदन तयार हुन्छ। यो अहिलेको लागि सामान्य आगो लगायो भन्ने घटना देखिए पनि यो दीर्घकालको रूपमा, दीर्घकालमा असाध्यै महत्त्वपूर्ण, दर्दनाक, निर्मम, नृशंस, जघन्य प्रकारको घटना हो। त्यो घटनाको अभिलेखीकरण हुन्छ। प्राकृतिक विपत्तिले नोक्सान गरे भन्दा पनि बढी नोक्सानी अहिले हुन गइरहेको अवस्था छ। यस प्रकारको नोक्सानी नेपालको कानुनी इतिहासमा कहिले पनि बिहोरेको थिएन। राजनैतिक इतिहासमा 14औं शताब्दीतिर विदेशी आक्रमण भएर नेपालको सम्पदाहरू सबैमा आक्रमण गरिएको, सिमरनगढमा आक्रमण भएको, उपत्यकामा पनि आक्रमण भएको, पशुपतिनाथको मन्दिरमा समेत आक्रमण भएको घटनाहरू छ। यो त्यही सरहको घटना हो।
एउटा कुरा के अध्यक्षजी, अब यो हामी गणतन्त्र स्थापना ल्याउने बेला पनि बारले नेतृत्वदायी भूमिका खेलेको, वकिल भन्ने व्यक्ति चाहिँ कोही कसैको हुँदैन, ऊ चाहिँ स्वतन्त्र रूपमा आफ्नो पक्षबाट बहस पैरवी गर्छ भनिन्छ सिद्धान्त त।
हो।
यो सबै घटनाक्रम हेर्दाखेरि बारमाथिको आक्रमण किन भयो होला त? अब
बारमाथिको आक्रमण किन भयो भन्नुहुन्छ भने बारले कहिले पनि मूल्य र मान्यता छोड्दैन। यो करेन्ट स्थितिमा पनि बार हिँड्दैन, बुझ्नुभयो नि। बारले विवेक बोल्छ, संविधान बोल्छ, कानुन प्रणालीको रक्षाको लागि सधैँ वकालत गर्छ। बारको पञ्चायतकालमा पनि बहुदल चाहियो, मानवाधिकारको बहाली गर, संविधान पालना गर भन्ने थियो नारा। त्यसपछि बहुदल पुनर्स्थापना भयो। अनि गणतन्त्रमा जाँदाखेरि पनि प्रणाली बलियो गर्नुपर्छ, यो मान्छे मारेर हिंसा गरेर समस्या समाधान हुँदैन भनेर त्यो मूल्य स्थापना पनि बार लाग्यो। अब ठुल्ठुलो घटनाहरू शासकको सबै शासन प्रणाली नियन्त्रण गर्ने भन्ने इच्छा आउँदाखेरि उसले त्यस प्रकारको कदम चाल्दाखेरि त्यो कानुन संविधान सम्मत छैन, कानुन संविधान विपरीत भएको हुनाले बदर गरी पाऊँ भनेर रिट हाल्ने पनि वकिल नै हो। हेर्नुहोस्, शाही आयोग खारेज गरी पाऊँ भनेर अधिवक्ता सन्तोष महतोले निवेदन गरेका हुन्। एफएम बन्द हुँदा अनि टेलिभिजन बन्द हुँदा, मोबाइल बन्द हुँदा पनि वकिलहरू अग्रपङ्क्तिमा आउँछ। अब अहिले पनि के परिवर्तन गर्दा यी वकिलले मुद्दा हाल्छन्, मुद्दा हालिसकेपछि यिनीहरूले संसारभरिको कुरा लिएर आएर न्यायिक मनमा वास्तविक सिद्धान्त के हो भन्ने कुरा स्थापित गर्नको लागि सहयोग गर्छन्। अनि सहयोग गरिसकेपछि फेरि संविधानवाद, लोकतन्त्र, कानुनको शासन, फेरि त्यो ट्रान्सपेरेन्ट प्रोभिजन जस्ता कुराहरू आउन सक्दछ। फेरि सबै कुरा कानुनमै लानुपर्छ भन्ने कुरा स्थापना हुन सक्छ। अब भवन नै भत्काइसकेपछि यिनको मनोबल गिर्छ, मनोबल गिरिसकेपछि यिनले यस्तो काम गर्न सक्दैनन्, यी चुप बस्छन्, यिनले संविधानको माया गर्दैनन्। जे प्रकारको अध्यादेश ल्याए पनि, अन्य अन्तरिम संविधान ल्याए पनि यी चुप लागेर बस्छन् भन्ने मनसुवा होला। अब हामीले भ्रष्टाचारको विरोध गरेका छौँ, गर्छौँ। भ्रष्टाचारको छानबिन हुनैपर्छ, यसमा कुनै विवादै छैन। सुशासन भने कायम हुनुपर्छ। हाम्रोमा अहिले पनि हाम्रो भानुभक्तकालीन संस्कार छ। न्याय जनताले वा सरकारी सुविधाहरू पाउनको लागि असाध्यै गाह्रो अवस्था छ। यो संस्कारगत परिवर्तन, व्यक्तिगत परिवर्तन हुनुपर्दछ भन्ने मान्यता हाम्रो ठाउँमा छ। नेपाली युवा पलायन पनि रोकिनु पर्दछ। आधुनिक दासत्व प्रणाली जो नजानिदो प्रकारले समाजमा जरा गाड्दै गाड्दै गइरहेको थियो, जसलाई धेरैले महसुस गर्न सकेनन्, महसुस गर्न सक्नेले यो हटाइयोस् भनेर जेनजीले ज्ञापन पत्र बुझाएको माग प्रस्तुत गरेको हाम्रो देशमै हाम्रो भविष्य सुरक्षित होस् भनेन हो। त्यो कुरामा त हामी सबै लागिआएकै कुरा हो, नभएको कुरा हो। त्यसैले गर्दा बारमा आगो लगाइसकेपछि सबै वकिलहरू चुप लाग्छन्, डराउँछन् भन्ने कुरा होला।
अब यो कतिपय व्यक्तिहरूले भन्ने गरेर सुनिन्छ कि अब आन्दोलन त एउटा भ्रष्टाचार विरुद्धको थियो, सुशासन हुनुपर्छ, युवाहरूले स्वदेशमै रोजगारी पाउनुपर्छ भन्ने खालको थियो भन्ने छ, त्यो पनि देखिन्छ। र यो यत्रो भौतिक पूर्वाधार र मानवीय क्षति पनि भएको सबै आकलन गर्दाखेरि व्यवस्थामाथि पनि प्रहार गरिएको थियो भन्ने पनि छ कि, त्यस्तो केही देखिन्छ अध्यक्षज्यू?
व्यवस्थामाथि निश्चित रूपमा प्रहार गरिएको हो जस्तो देखिन्छ। नयाँ व्यवस्था ल्याउन खोजेको पनि प्रयास भएको पनि देखिन्छ। तर त्यो चाहिँ जेनजीको एजेन्डा होइन। यो एजेन्डा कहाँबाट प्रवेश गर्यो, के गर्यो भन्ने कुरा समय कालक्रममा खुल्दै जाला। अब यो परिप्रेक्ष्यमा हामीले विचार गर्नुपर्ने एउटै कुरा के छ भने यो संविधान अन्तर्गतको संस्थाहरूले डेलिभरी दिन धेरै गाह्रो भएकै हो, डेलिभरी दिन नसकेकै हो। एउटा प्रकारको अन्धकार छाउँदै गएको हो। अन्धकारलाई उज्यालो भनेर कतिपयले माने, कतिपयले मानेनन्। र यो विस्फोटक रूप लिन थालेको हो। विस्फोटक रूप पनि अब कसले ल्यायो भन्ने कुरा पनि मैले तपाईँलाई सङ्केत गरेँ। अब नेता व्यवस्था हुन्छ, कानुन हुन्छ, नेता हुन्छन्, कार्यकर्ता हुन्छन्, अनि त्यसपछि राज्य सञ्चालन गर्ने व्यक्तिहरू हुन्छन्, नागरिक समाज हुन्छ, जनसाधारण हुन्छ। यसमा गल्ती हुन्छ। गल्ती भइसकेपछि कतिको मन नै खराब पनि हुन्छ। दुईजना सँगै सुतेको मान्छेले पनि अलग अलग सपना देख्दछ, एउटै वृक्षको फल पनि अलग अलग स्वादका हुन्छन्, होइन? अब गलत काम गर्ने मानिसलाई तपाईँ सार्वजनिक राम धुलाई गरेर ठिक गर्ने कि वा कानुन प्रणालीमा लिएर आएर तिम्रो कुरा के हो भनेर सही तथ्य पत्ता लगाएर भिडबाट लिएर आएर न्याय प्रणालीको स्थापना भएको हो। पहिला राज्य रजौटाले अधिकार प्रयोग गर्थ्यो। राज्य रजौटाको अधिकारलाई कटौती गरेर, समाजको अधिकारलाई कटौती गरेर अहिले ल्याइएको कानुन प्रणालीमा हो। कानुन प्रणालीमा पनि गल्ती होला भनेर तहगत व्यवस्था गरिएको हुन्छ। यहाँ जे समस्या हुन्छ भित्रैबाट निराकरण गरौँ, जनतालाई आशाको सञ्चार गरौँ, न्याय बाँडौँ, कानुनको समान व्यवहार गरौँ भन्ने सबै कुराहरू ल्याइएको छ। अब यो सबै कुराहरू एकैचोटि चाहिँ नि पालना हुँदैन, क्रमागत रूपमा हुँदै जाने कुरा हो। क्रमागत रूपमा पालना हुँदै जाने क्रममा जनताले शान्ति, सुख, समृद्धि, रोजगारी, खुसी, हाँसो, सुख इत्यादि के महसुस गर्न पाएन भने यो मैले पाऊँ भनेर जानु स्वाभाविक हो। अब त्यहाँ पाऊँ भनेर जाँदाखेरि विस्थापित भएको अथवा कुनै इच्छा पुरा गर्न चाहने शक्तिले अब मेरो लागि पनि यही मौका हो, म अघि आउँछु भनेर आउन पनि सक्छ।
ए, सरकार नयाँ बनिसक्यो, मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने भनेर घोषणा भएको पनि सुनियो, तर यत्रो क्षति हुँदाखेरि पनि यो के कसरी घट्यो भन्ने प्रकृतिले छानबिन गर्ने खालको निर्णय भएको सुनिएन नि त, त्यो गर्नुपर्ने हो कि होइन?
छानबिन बिल्कुलै गर्नुपर्छ। सरकारको स्वीकार्यता सरकार स्वयंले बढाउनु पर्ने अवस्था हो। अब यसमा मुद्दा परेर मुद्दामा पनि छलफल, व्याख्या, विश्लेषण, सिद्धान्त कायम होला। अब यो मुलुकमा सरकारलाई अहिले संरक्षण गर्ने शक्ति मात्र होइन, अन्य वैधानिक शक्तिहरू पनि पर्याप्त छन्। वैधानिक शक्तिका फ्रन्टलाइनका नेताहरूको अलोकप्रियतालाई अहिलेको परिवर्तन चाहने शक्तिले मुख्य पुँजी बनाएको देखिन्छ। यो बनाउँदा बनाउँदै जन अपेक्षा पुरा गर्न नसक्दा अब हेर्नुहोस्, हाम्रो निजामती प्रशासन त्यही हो, बजेटको स्थिति पनि हामीलाई थाहा छ, युवा पलायन रोकिएको छैन। रात अब यो परिवर्तन सरकार गठन गर्न सहयोग गर्ने शक्तिले पनि हरदम हरपल त्यही पेस, उसको पनि स्वार्थ के हो, सरकार गठन गरेर पुरानोलाई विस्थापित गर्ने भन्ने कुरामा पूर्ण विराम लाग्छ कि वा होइन, यो सरकारको चाहना बमोजिमको म सबै सहयोग गरेर अघि बढ्छु भन्नेतिर पनि लाग्छ कि लाग्दैन भन्ने पनि प्रश्न छैन। त्यसैले गर्दाखेरि अब दलहरूबाट आन्तरिक लोकतन्त्र मजबुत गरेर नयाँ अनुहारहरू, मिन्ट व्यक्तित्वहरू अघि ल्याएर अघि बढ्ने भन्ने कुरा एउटा हो। सरकारले डेलिभरी दिन नसकिसकेपछि सरकारसँग अपेक्षा धेरै छ फर्स्ट दिनदेखि नै। जस्तो अहिले हामी हाम्रो घाइते वकिल हरिहरजीलाई भेटेर आयौँ, हरिहर सिलवालजी वकिल जसको छातीमा गोली लागेको छ, जसले अहिलेसम्म बोलिरहनु भएको छ। अब उहाँलाई वीर हस्पिटलको नयाँ बिल्डिङमा राखिएको छ 171 नम्बरमा। अब प्रधानमन्त्रीज्यू अहिले जो नियुक्त हुनुभएको छ, हाम्रो पुरानो प्रधान न्यायाधीश, उहाँ वीर हस्पिटलको भ्रमण गर्न जाँदाखेरि त्यो कक्षमा प्रवेश नै गर्नु भएन, त्यो कुरा सुनाइदिनुहोस् भन्नु मलाई भन्नुभएको छ। उहाँ ट्राउमा सेन्टरमा जानुभयो, अन्य कक्षको बिरामीलाई एटेन्ड नै गर्नु भएन। अब गुनासो सुरु भयो, हो भएकै कुरा होइन। अब यस्तै गरेर डेलिभरीको प्रश्नमा, रोजगारीको प्रश्नमा, शिक्षाको प्रश्नमा सबैतिर सरकारको, अब सरकारमा बस्नु अनि रेकर्ड कायम गर्नु इत्यादि एउटा कुरा हो, डेलिभरीको प्रश्न अर्को हो। अब डेलिभरी दिन नसकेपछि सरकार अलोकप्रिय हुन्छ, अलोकप्रियता चाहने शक्ति पनि एकदम पर्याप्त हुन्छ। अनि जनता बिस्तारै बिस्तारै पुरानै कुरा ठिक हो कि भन्ने साइकोलोजीमा पनि पुग्न सक्छ, सुधारिएको पुरानो व्यवस्था। त्यसैले गर्दाखेरि सरकारप्रति अपेक्षा धेरै छ, छानबिन पनि हुनैपर्ने हो। सरकारको आफ्नै स्वीकार्यता कति छ भन्ने कुरा सरकारले बढाउने कुरा हो। म तपाईँको साथीहरूबिच लोकप्रिय हुन मैले केही काम गर्नु पर्यो होइन। म यहाँनिर जसरी आएँ, मभन्दा अगाडिको मानिसहरूको आलोचना गरेर म ठिक हुन्न, मैले त के दिनु पर्यो, आकाङ्क्षा पुरा गर्नु पर्यो, यो साइकोलोजीमा अघि बढ्नुपर्ने जस्तो मलाई लाग्छ।
अब यो दैनिक कामकाज मुद्दाको प्रक्रियामा सामान्य गतिमा आउन र सर्वोच्च नेतृत्व प्रशासनलाई बारको तर्फबाट के छ त यसमा सुझावहरू?
बार सर्वोच्च प्रशासनलाई हामीले सबैभन्दा पहिला आफैलाई वाच गर्नुहोस् भनेर निवेदन गरेका छौँ। हामी वकिलहरूले पनि सेवाग्राहीलाई मर्का परेको व्यक्ति भएको हुनाले सेवाग्राहीलाई एकदमै केन्द्रमा राखेर काम गर्छौँ भन्ने प्रतिज्ञा गर्नुपर्छ। वकिलहरूले अन्तिम दिनमा मुद्दा लाने भन्ने जस्तो काम गर्नुहुन्न। अदालतमा गइसकेपछि पनि तपाईँलाई म कसरी सहयोग गर्न सक्छु भनेर अदालतको कर्मचारीहरूले बोलुन्, समयभित्र काम होस्, कुनै पनि काम कसरी गर्ने, दर्ता जस्तो काम कसरी नगर्ने होइन कसरी गर्ने भन्ने साइकोलोजी राखियोस्। अदालतमा आएको मान्छे तुरुन्तै काम गरेर घर जान सकोस्, उसले खोजेको कुरा हस्पिटल स्पिरिटमा काम होस्, कुन कोठामा कति बेला जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने भन्दै भन्दै अनि एकैचोटि उसको पेशीमा मुद्दा तोकेर सुनवाई होस्। तारिख जस्तो प्रणाली अदालतमा भनेको दिन नआउने बित्तिकै, थाम्ने म्याद जाने बित्तिकै सबै सम्पत्ति स्वाहा हुने प्रकृतिको व्यवस्थामा अब पुनर्विचार गर्नुपर्ने भयो। तारिखमा आउनुपर्छ, नआएदेखि डिसमिस हुन्छ, डिसमिस भइसकेपछि सम्पत्ति हक जान्छ भन्ने यो कहाँको नियम हो? यो मध्ययुगीन नियमलाई पनि अब संशोधन गर्दै जानुपर्छ। प्रशासन लिबरल हुनुपर्छ। सर्वोच्च अदालतको यो भवन जो छ त्यसलाई हामीले फलामले घेरेर म्युजियमको रूपमा राखेर अनि प्रत्येक दिन हरेक कानुन व्यवसाय र न्यायकर्मी यो भवनलाई परिक्रमा गरेर यसको श्रीयन्त्रलाई दर्शन गरेर आजको दिन मैले राम्रो काम गर्छु भनेर परिक्रमा गरेर नयाँ भवनतिर जाने व्यवस्थाको लागि हामीले अनुरोध गरेका छौँ।
नयाँ भवन बन्दैछ अब सर्वोच्चको, अहिलेको जुन अवस्थाको छ यसलाई चाहिँ संरक्षण गरिराख्नु पऱ्यो भन्ने कुरा।
यसलाई म्युजियम सङ्ग्रहालयको रूपमा हुनसक्छ भने अहिलेकै एज it is छ नि, अहिलेको अवस्थामा नचलाइकन जस्ताको तस्तै राखेर यसलाई हामीले एकदम शताब्दीसम्म जतिसम्म यो रहन्छ यो बिल्डिङ, यसको टाढाबाट हेर्न सकिने, भित्र नजाने। यो रेट्रोफिटिङ गरिएको बिल्डिङ हो, भूकम्पले उनीहरूलाई चर्काएको थियो। यो बिल्डिङमा के भयो भने यो बिल्डिङ आफै इतिहास हो। यो बिल्डिङले धेरैलाई न्याय प्रदान गरेको छ। यो बिल्डिङले दुर्गानन्द झा, यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठलाई फाँसी दिने फैसला पनि गरेको छ। यो बिल्डिङ धेरै अवस्थामा न्यायको लागि एकदम मानक बिल्डिङको रूपमा जनताले यो धार्मिक मन्दिर सरहको मन्दिर हो भनेर लिएका पनि थिए, लिएका छन्। मलाई मर्का पर्यो, अत्याचार भयो भनेर जाने बित्तिकै तुरुन्त इन्साफ दिने यसमा रिट सिस्टम जस्ता प्रणालीहरू पनि छन्। त्यसैले यसमा कतिपय हाम्रा न्यायकर्मीहरूले साधुको भेषमा काम गरेर जानुभएको अवस्था पनि छ। मूल्य र मान्यता कायम गरेर अब यसको मेमोरी कायम गर्नको लागि यसलाई एउटा प्रेरणा पुञ्ज खरानीबाट उठ्नुपर्ने अवस्था छ। खरानी चाहिँ सुरक्षित गरेर राख्नुपर्ने अवस्था हामीले देखेका छौँ। हामीले प्रशासनलाई यही कुरा भनेका छौँ।
अब वकिलहरूको नेतृत्व गरेर तपाईँ बारको अध्यक्ष हुनुहुन्छ, हामीसँग संविधान छ, हामी संवैधानिक सर्वोच्चता भएको मुलुक भन्छौँ, जहाँ कानुनको शासन छ भनी भनिन्छ। बारको अध्यक्ष आइसके पछाडि बारको एउटा वक्तव्य त आइसक्यो तपाईँहरूको होइन, तर पनि बारको अध्यक्ष आइसके पछाडि यो प्रश्न त गर्नै पर्छ मैले, किनभने नत्र अन्याय हुन्छ आम दर्शकहरूलाई पनि। जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ पात्र असल हुनुहुन्छ, उहाँको बारेमा कुनै तपाईँको चाहिँ खराब आचरण छैन, उहाँ एकदम राम्रो मान्छे हो। प्रधान न्यायाधीश भइसक्यो, हिजोका दिनमा अदालती अभ्यासबाट उठेर आएर वरिष्ठ अधिवक्ता भएर न्यायाधीश भएर प्रधान न्यायाधीश भइसकेका मान्छे अहिले हुनुहुन्छ। संविधानले कुनै पनि दृष्टिकोणबाट उहाँलाई प्रधानमन्त्री हुने अधिकार दिएको देखिँदैन। यस्तो अवस्थामा एउटा बारको अध्यक्षको भएको हैसियतले के छ तपाईँको भन्नु चाहिँ?
प्रधान न्यायाधीश सुशीला कार्की सर्वोच्च अदालतमा हुँदाखेरि उहाँलाई महाभियोगको मुद्दा महाभियोग लगाइएको थियो। महाभियोग लगाउने पछि प्रजातान्त्रिक धारबाट जम्मा 4-5 जना वकिलहरूले जोगाउनुपर्छ यत्तिको मानिसलाई, महाभियोग लगाउनु हुँदैन भनेर 4-5 जना वकिलहरूले जोगाउने पक्षमा सार्वजनिक रूपमै लाग्नु भएको थियो। पुनरावेदन बारको अध्यक्ष मेजर थापाले सर्वोच्च अदालतको प्राङ्गणमा सभा गर्नुभएको थियो। त्यो सभामा बोल्ने एकजना म पनि थिएँ उहाँकै पक्षमा। त्यसपछि सुनिल रञ्जन सिंहले मुद्दा हाल्नु भएको थियो महाभियोग विरुद्ध। त्यसमा सोमोटो गएर मैले बोलेको, उहाँलाई महाभियोग लाउनुहुन्न, महाभियोग अन्तरिम आदेशद्वारा रोक्का हुनुपर्छ भनेर। त्यसपछि तपाईँ आफ्नो वैचारिक धारभन्दा बाहिर गएर यस्तो बहस गर्न नहुने, अब तपाईँको दुर्दिन सुरु हुन्छ भनेर मलाई मेरा कतिपय साथीहरूले भन्नुभएको हो र उहाँहरूको प्रयत्न अलिकति मलाई सबै सार्वजनिक फोरमहरू वा अवसरहरूमा वञ्चित गर्नुपर्छ भन्ने पनि रहेर केही हदसम्म उहाँहरू सफल हुनुभएको पनि हो।
त्यति बेला बद्रीबहादुर कार्की, श्रीहरि अर्याल, हरिहर दाहाल, म समेत भएर एउटा फ्रन्टको तर्फबाट उच्चको कार्यक्रममा, पुनरावलोकन कार्यक्रममा हामीले मन्तव्य दिएका हौँ, ज्ञापन पत्रहरू पनि तयार गरेका हौँ। तिमी खुइलिन्छौ भनेर एकजना वकिलले, वरिष्ठ दाइले भन्नुभएको पनि हो। उहाँको इमान्दारिता, नैतिकता इत्यादि कुराहरूमा हामीलाई अहिले पनि शङ्का छैन। तर यतिको मानिसले संविधान पालना गर्नुपर्ने हो भन्ने हामीलाई लाग्छ। जस्तोसुकै परिस्थितिमा पनि म प्रधानमन्त्री नै हुनुपर्छ भने संविधानको व्यवस्था पालन गर्न मात्र हुन्छु। संविधान संशोधन गर्न अहिले एकदमै मनोबल गिरेको नेताहरू पनि तयारै हुनुहुन्छ होला। छोटो प्रक्रिया 5-6 दिनबाट संविधान यो हाम्रो पार्लियामेन्टको बैठक बोलाएर पार्लियामेन्टलाई पनि जीवित राखेर यो मुलुकमा सङ्कट देखिएको छ, यसलाई रेस्क्यु गर्नको लागि सबैले मलाई पत्याए, अब तपाईँहरू पनि पत्याइदिनुहोस्। तपाईँहरूले पत्याउनुको लागि संविधानको यो धारा चलाउनु पर्ने भयो, कृपया सहमत हुनुहोस्। सहमत भइसकेपछि अनि संविधान संशोधन भइसकेपछि म प्रधानमन्त्री हुन्छु। निर्वाचन नै गर्नुपर्ने हो भने निर्वाचन गर्छु, होइन निर्वाचन हुँदैन भने प्रतिनिधि सभाको निर्वाचन नभएको भोलिपल्टदेखि प्रतिनिधि सभा पुनर्स्थापना पनि हुन्छ, यसमा अरू कुरा छैन। अनि भ्रष्टाचार पनि मुलुकमा धेरै बढ्यो, म छानबिन गर्छु, छानबिन गराउँछु। छानबिन गराइसकेपछि हेर्ने निष्पक्ष अदालत गठन हुन्छ, अथवा अहिले भइरहेकै अदालतबाट सबै वेल एक्सेप्टेबल सिद्धान्तलाई अपनाएर हामी अघि बढ्छौँ। त्यसो गर्दा भ्रष्टाचार नै थरियो भने बढी देखिएको सम्पत्ति राष्ट्रियकरण हुन्छ भनेर यसरी स्वीकार्य संविधानकै फ्रेमभित्रबाट गएको भएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अब उहाँको न्यायिक क्षमता त हामीले हेऱ्यौँ, प्रशंसा नै गऱ्यौँ। अब प्रशासनिक राज्य सञ्चालन, यो राज्य सञ्चालन यो मुलुकमा धेरै जङ्गबहादुरले पनि गरेको हो, भीमसेन थापा, त्यसपछि चन्द्र शमशेर, बीपी कोइराला, हेर्नुहोस् है, राज्य मनमोहन अधिकारी, सबैले राज्य सञ्चालन गरेर जानुभएको हो। अब सबैमा केही राम्रो पनि देखियो, केही क्रिटिसिजम गर्नुपर्ने पोइन्ट पनि देखियो। प्रधान न्यायाधीश पूर्वज्यूको अब हामीले डिप्लोमेटिक, प्रशासनिक निष्पक्षता, प्रशासनमा को बागडोर सम्हाल्ने क्षमता अनि गरिबको आँसु पुस्ने भन्नुभएको छ, गरिबको आँसु कसरी पुस्नुहुन्छ, यो सबै कुराहरू चाहिँ नि ठ्याक्कै हामी आफै पनि हामी एकदम इनोसेन्ट सिटिजन भएर हेर्नुपर्ने अवस्था छ, हेर्नुपर्ने। उहाँ आउनुभएको 1-2-3 दिन छ भयो। बारले त संविधानको पक्षमा उभिन्छ, बार संविधानको पक्षमा उभिनै पर्छ। तात्कालिक लाभ बारले हेर्दैन, हेर्न पनि मिल्दैन, त्यो अधर्म ठहर्छ, बुझ्नुभयो नि। संविधान र कानुन संशोधन गर्नुपर्छ भने संशोधन गरौँ, त्यही फ्रेमभित्र जाउँ भन्ने नै हाम्रो माग हो। यो परिवर्तन हुँदैन। यसको अर्थ यथास्थितिवादी भन्ने पनि होइन, परिवर्तनकारी शक्ति नै हौँ, परिवर्तनकर्मीलाई स्वीकार गर्ने हो, तर कानुनको शासनको दायराभित्र रहेर। त्यसैले अब यो धेरै कुरा हजुरको हाम्रो बसमा छैन, भविष्यको कुरा पनि छ। अब आगामी 6 महिनाभित्र नेपालमा के के हुन्छ, अब एक महिना त दसैँ तिहार इत्यादिले गर्दाखेरि नै समाज आफ्नो परम्परातिर फर्किन्छ, त्यसपछि जाडो सुरु हुन्छ, निर्वाचन आयोग कसरी गठन हुन्छ, संवैधानिक परिषदको बैठक कसरी बस्छ, अपेक्षाहरू अध्यादेश ल्याएर पुरा गर्दाखेरि अध्यादेश फेरि राष्ट्रपतिको कार्यालयबाट जारी हुनुपर्छ। उहाँले धारा 160 अन्तर्गत अन्तर्निहित अधिकार प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। राष्ट्रिय सभा राष्ट्रपतिज्यूलाई अन्तर्निहित अधिकार छ कि छैन, उहाँ कार्यकारी राष्ट्रपति हो कि रेटोरिक हो भन्ने प्रश्न पनि आउँछ। यो सबै कुराले गर्दाखेरि अब यसमा बौद्धिक छलफल चिन्तन सबै हुन्छ। यसो गर्दाखेरि मुलुकको सबै शक्तिहरू सिरियस भएर संविधान आयो। अब सबै शक्तिहरू सिरियस नै भएर यो सङ्कटबाट हामीले पार पाउनुपर्ने अवस्था छ भनेर लाग्नुपर्छ। अब एकले अर्कालाई होच्याएर म सर्वश्रेष्ठ हुँ भन्ने, अनि तिमी सर्वश्रेष्ठ होइन भ्रष्ट हौ, तिमीलाई जनकारवाही हुन्छ भन्ने, अर्कोले तिम्रो वैधानिकता छैन भन्ने, सबै कुराहरू गरेर जाँदाखेरि तसल बढ्छ। यो सङ्क्रमणकाल लम्ब्याउनु हुँदैन। गर्ने त आखिर के हुनुहुन्छ भने राजनीतिक दलले नै हो। राजनीतिक दल आलोचना पनि सहन्छ, काम पनि गर्छ, प्रशंसा पनि खान्छ, गलत काम पनि हुनसक्छ। त्यसलाई नियन्त्रण गर्न कानुन अनुसारको निकाय जानु पर्यो, कानुनलाई संस्कार दिनु पर्यो, नैतिकता दिनु पर्यो, साहस दिनु पर्यो। त्यो सबै गर्ने हामीले हो। मेरो यति हो तपाईँलाई जवाफ यो प्रश्नमा।
यस्तो छ, अब यो संविधानभन्दा बाहिर गएर गरिएको छ, अवस्था जटिल छ भन्ने कुरा एउटा पाटोमा। यो कार्यलाई विधि सम्मत बनाउन, संविधान सम्मत बनाउन के छ त उपाय अब यसमा?
यसलाई सबै ठाउँमा एकै ठाउँमा बस्नु पर्यो। हेर्नुहोस् है, नियन्त्रण सबैको छ, सबैका कार्यकर्ता पनि छन्, बुद्धिजीवी वर्ग पनि छ नेपालमा। त्यसपछि नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय शक्तिहरू पनि विभिन्न छन्, सबका आफ्ना स्वार्थहरू पनि छ। स्वार्थ सबैभन्दा पहिला हामी नेपाली नागरिक हौँ, हामी कसैको इसारामा पनि चल्दैनौँ भन्ने कुरा सबैले विचार गर्नु पर्यो। त्यो विचार गर्दा गर्दै राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। अब काम गर्दाखेरि प्रतिनिधि सभा विघटन भएको पनि राष्ट्रपतिज्यूको विज्ञप्ति छ। हाम्रो अन्तर्मनले चाहिँ नि यस्तो विघटन, पुरानो फैसलाहरू हेर्दाखेरि यस्तो विघटन चिरस्थायी हुँदैनन्। विघटनको पनि आफ्नो नियम छ। केही समय यसो सुते जस्तो प्रतिनिधि सभाले आराम गरे जस्तो देखिने, पछि फेरि जागेर आउने भन्ने 52 साल भदौ 12 देखिको हाम्रो इतिहास छ, उदाहरण छ। त्यसैले अब मार्गचित्रहरू समस्याहरू जस्तो खिलराज रेग्मी श्रीमानलाई प्रधानमन्त्री बनाउँदाखेरि पनि यो ठाउँमा चलाउनु पर्ने देखियो, सहमतिबाट चलाउँ भनेर बाधा अड्काउ फुकाउ अधिकार यो संविधान सभाको एउटा आदेश ल्याइएको थियो। अहिले पनि त्यस्तो केही संवैधानिक र कानुनी प्रबन्धहरू बनाएर अब कसैलाई थुनेर नजरबन्दमा राखेर फौजदारी कारबाहीमा पारेर समस्या त समाधान हुँदैन, असन्तुष्टि नै बढ्छ। त्यसैले एउटा सबैले स्वीकार्य हुने डकुमेन्ट तयार गरेर प्रतिनिधि सभाको आवश्यकता अनुसार बैठक बोलाएर त्यहाँबाट पारित गराएर अब यो फागुन 21 सम्म यदि सबैलाई स्वीकार्य छ निर्वाचन, छैन भने अल्टरनेटिभ, होइन भने यो फागुन 21 भित्रै पनि हाम्रो संविधान संशोधन गर्नुपर्ने कुराहरू संविधान संशोधन गर्ने प्रयोजनको लागि प्रतिनिधि सभा जगाउनु पर्ने देख्छु। बुझ्नुभयो नि। अब सङ्कटकाल लाएर, इमर्जेन्सी लाएर, मान्छेले मान्छेलाई मारेर, घन लाएर, भवन जलाएर समस्या कहाँ समाधान हुन्छ? मान्छेको चाहना त केही समय डिमोरलाइज होला, होइन, डिमोरलाइज होला। अब ल्याउन त जनआन्दोलन दबाउने मानिसहरूले चुनावमा भाग लिन पाउँदैन भन्ने कानुन पनि ल्याएको हो नि 2064 सालमा संविधान सभामा। रायमाझी कमिसनले दोषी ठहर्याएको मानिसहरूले निर्वाचनमा भाग लिन पाउँदैन भन्ने कानुन ल्यायो। सर्वोच्च विशेष इजलासमा प्रस्तुत भयो। यो रायमाझी आयोग भनेको अदालत होइन, अदालतले दोषी ठहर्याएर कानुन बमोजिम भाग लिन नपाउनेमा बाहेक आयोगको सिफारिसमा दोषी ठहरिएकालाई भाग लिन पाउँदैन भन्ने कानुन नै बनाउन मिल्दैन भनेर अदालतले बोलेपछि कमल थापाजीले पनि चुनावमा भाग लिनुभयो, जित्नुभयो। मुलुक त यसरी नै चल्ने हो नि। अब मैले अझ जीवनमा देखेको के भन्नुहुन्छ भने कमल थापाले कृष्णप्रसाद सिटौलालाई बन्दी बनाउनु भयो, सर्वोच्च अदालतमा वकिलहरूले नै गएर रिट दिएर उहाँको कृष्ण सिटौलालाई रिहाई गराउनु भयो। कृष्ण सिटौला गृहमन्त्री भइसकेपछि कमल थापालाई बन्दी बनाउनु भयो, वकिलहरू गएर रिट हाल्नुभयो अनि कमल थापालाई पनि रिहाई गर्नुभयो। यो यसरी नै चल्ने रहेछ। अब एउटालाई एकदमै म भित्तामै पुर्याउँछु अनि उठ्नै नसक्ने गरेर समाप्त गर्छु भनेर यहाँ नहुने रहेछ। बुझ्नुभयो नि। कुनै बेलाको सर्वशक्तिमान कुनै बेला निलम्बित जस्तो, शक्तिहीन जस्तो देखिने, अर्कोतिर ठिक अहिले शक्तिशाली भएको वर्ग अर्कोतिर शिथिल देखिने गरेको छ। तर मूल कुरा यहाँ हाम्रो अहिले प्रणालीले जसरी डेलिभरी दिनु पर्थ्यो त्यो दिन सकेन, निराशा बढ्यो, भ्रष्टाचार पनि बढे गयो। एउटा नयाँ हरेक आन्दोलनले एउटा पुरानो वर्गलाई विस्थापित गरेर नयाँ वर्ग घर जग्गा किन्ने अनि ब्याङ्क ब्यालेन्स सेयर कारोबार सुन चाँदी किन्ने यस्तो वर्ग जन्माउँछ। यो एउटा वर्गले अर्को वर्ग जन्माउने, एउटा वर्ग विस्थापित हुने, अर्को वर्ग स्थापित हुने प्रचलन अन्त्यको लागि हामीले काम गर्नुपर्ने हो, संस्कार परिवर्तनको लागि काम गर्नुपर्ने हो। त्यो भएकै छैन, हेर्नुहोस्, त्यो भएकै छैन। अब परिवर्तन कसरी हुन्छ भन्दाखेरि यो सबै स्वीकार्यता बढाएर गर्नु नै ठिक होला जस्तो मलाई लाग्छ। कसैले बोलेको आधारमा उसलाई त बढ्ता बोल्ने, तँलाई कारवाही हुन्छ भन्ने हिसाबले गरेर समस्या समाधान हुँदैन। हामीले सबै कुराहरूलाई समाधान गर्दै जानुपर्छ।
अब पूर्व प्रधान न्यायाधीश आफैमा कानुनको विज्ञ पनि हो। यो गठन हुने प्रक्रियाको बेलामा राष्ट्रपतिबाट बारको नेतृत्वलाई केही छलफल परामर्श भयो अध्यक्ष?
राष्ट्रपतिज्यूले हामीलाई परामर्श गर्नु भएन। हेर्नु अघि परामर्श नगर्नु भएको ठाउँमा हामीले परामर्श दिन जाने कुरा पनि भएन। केही हाम्रा कानुन व्यवसायीहरू जानुभएको र उहाँहरूले सरकार परिवर्तनको पक्षमा राय दिनुभएको भन्ने हाम्रो अनौपचारिक नोटिसमा आएको छ। नेपाल बार एसोसिएसनसँग पदाधिकारीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रपतिज्यूले परामर्श गर्नुभएको छैन। उहाँले परामर्श नगर्नु भएको कुराले हामी बेखुसी पनि छैनौँ। उहाँको आफ्नो व्यवस्था के हो, बाध्यता के हो भन्ने दुई तिन दिनको वक्तव्यहरूले देखाइरहेको छ। अब हामी त्यहाँ परामर्श दिन गएको भएदेखि हाम्रो परामर्श बमोजिम काम गर्न सक्ने अवस्था उहाँमा थियो कि थिएन त्यो पनि संशयकै अवस्था छ। त्यसैले गर्दाखेरि उहाँले परामर्श माग्नु भएन भन्नुको मतलब के होइन भने हामी बिल्कुल अपमानित महसुस गऱ्यौँ भन्ने हाम्रो कुरा पनि होइन। बार खुल्ला छ, परामर्श माग्नेलाई परामर्श दिइन्छ, परामर्श नमाग्दा परामर्श मागेर फेरि तपाईँको त्यहाँ गएर परामर्श दिने अनि भोलि मुद्दा मामिला पर्यो भने मुद्दा मामिलामा प्रतिनिधित्व गर्न अहिले आचार संहिताले मिल्दैन। एउटा कुरा म तपाईँलाई स्पष्ट गर्छु, आफूले राय परामर्श दिएको मुद्दा विषयमा मुद्दा मामिला पर्यो भने त्यसमा हामीले बहस गर्न मिल्दैन। त्यसैले राय परामर्श पनि अहिले हामी एकदम सीमित रूपमा दिन्छौँ, व्यावसायिक रूपमा दिन्छौँ, खुल्ला गर्दैनौँ। राय परामर्श मलाई राष्ट्रपतिज्यूले बोलाउनु भयो, मैले यो राय दिएँ भनेर अब टिभी, एफएम, सार्वजनिक सञ्चार माध्यममा भनेमा त्यस्तो वकिललाई कारवाही गर्ने आचार संहितामा व्यवस्था छ। त्यसैले अहिले धेरै अवस्थामा राय परामर्श हामीलाई नमाग्नु भन्ने नै हाम्रो पोलिसी छ। अनि हाम्रो अर्को पोलिसी के छ भन्नुहुन्छ भने यो अनावश्यक यो औपचारिक सभा समारोह इत्यादिमा पनि हामी गएर शपथ ग्रहण इत्यादि जस्तो कार्यक्रमहरूमा उपस्थिति जनाउने पोलिसीलाई पनि हामीले एकदमै कम निस्तेज गरेका छौँ। अनि हाम्रो कानुन व्यवसायीहरूको सम्मेलन इत्यादिमा छुट्टै भिआइपी कक्ष भनेर नराख्ने नीति बनाएका छौँ हामीले। भिआइपी विदेशी पाहुना आउनेमा बाहेक अरूमा भिआइपी कक्ष भनेर छुट्टै कक्ष राखेर गार्डहरूलाई बाहिर राखेर त्यस प्रकारको राणाकालीन संस्कार अब हामी गर्दैनौँ भन्ने हामी निर्णय गरेका छौँ एक महिना अगाडि।
जस्तो एउटा कुरा चाहिँ यो राष्ट्रपतिले जुन नियुक्ति गर्नुभयो त्यो नियुक्ति गरेको पत्र र प्रतिनिधि सभा विघटन गरेको दुईटा पत्र हेर्दाखेरि त्यहाँ संविधानमा कुनै पनि धाराहरू चाहिँ उल्लेख भएको देखिँदैन कि यो कुरामा कसरी हेर्न सकिन्छ त?
अब यो त एकदमै रमाइलो क्वेसन हो। यो विषयमा अदालतमा मुद्दा पर्दा खुलेर बहस गर्ने स्पेस छ। धारा 61 लेख्नु भएको छ, अन्तर्निहित अधिकारको कुरा पनि छ। संविधान अनुसार प्रधानमन्त्रीको नियुक्ति गर्ने भनेको धारा 76 हो। सम्बन्धित धारा नै उल्लेख नगरिकन नियुक्ति दिँदाखेरि अब त्यो नियुक्त पाएको प्रधानमन्त्रीज्यू कति सन्तुष्ट हुनुहुन्छ, त्यसपछि कानुनी जगतको यो बारेमा मूल्याङ्कन के हुन्छ, कसो हुन्छ भन्ने कुरा यो बिल्कुलै अदालतले बोल्ने कुरा हो। त्यसको लागि अदालत सुचारू भइसकेपछि बहस होला, हुनुपर्दछ पछिको लागि पनि। त्यसो बहस गर्दाखेरि भविष्यको लागि पनि मार्गनिर्देशन मिल्छ।
म कानुनको विद्यार्थी भएको हुनाले सरसर्ती हेर्दाखेरि यसरी नियुक्ति दिन लिन मिल्ने अवस्था म देख्दिनँ। अब तपाईँले अहिले मलाई एकैचोटि ल तिम्रो अन्तर्वार्ताबाट म खुसी भएँ, मेरो तर्फबाट यो उपहार तपाईँलाई भनेर, यो उपहार भनेर केही दिनुभयो, त्यसमा राज्य शक्ति नै पनि मलाई ल अब सञ्चालन गर्ने तिमीले भनेर दिनुभयो भने अब त्यो मैले स्वीकार्ने नस्वीकार्ने, स्वीकार गरिसकेपछि म त्यो सबैले स्वीकार गर्ने कि नगर्ने, कानुनले स्वीकार गर्छ कि गर्दैन, यसमा धेरै प्रश्नहरू छ, धेरै प्रश्नहरू छ। यो राष्ट्रपति कार्यालयको व्यवस्था बाध्यता पनि यसमा मैले पढिरहेको छु, यसमा नलेखेको भए पनि त्यहाँको माहौल परिकल्पना गरिरहेको छु। अब यसलाई भोलि अदालतले व्याख्या गर्ला वा अदालतमै मुद्दा पर्दा पनि 6 महिना फागुन 21 मा साँच्चै चुनाव भयो, सबैले स्वीकार गर्यो भने त्यो मुद्दाको एउटा स्थिति हुन्छ, चुनाव भएन भने त्यो मुद्दाले बोल्ला के गर्ने भन्ने। त्यसैले यसमा अदालत र बारको भूमिका महत्त्वपूर्ण रूपमा नै देखिन आयो। त्यसलाई पालना गर्नको लागि तत्कालिक तुरन्तै पपुलर हुने काम हामी गर्दैनौँ। हेर्नु अघि आफ्नो पोजिसन छ। अहिले हामीले जे पोजिसन बताइरहेका छौँ, म तपाईँलाई एउटा घटना पनि सुनाउँछु। 62 सालको आन्दोलनमा भाग लिएर अनि जब आन्दोलन सफल भयो 63 साल वैशाख 11-12 गतेतिर जस्तो लाग्छ, सहर परिक्रमा गरेर म एक ठाउँमा गएको थिएँ, एउटा मेरो साथीको पसलमा गएको थिएँ। त्यहाँ अर्को वकिल पनि आउनुभयो। कहाँ गएर आयो भन्दा म विजय जुलुसमा गएर आएको भन्दा तिमी विजय जुलुसमा त गयो तर तिम्रो व्यवस्था धेरै समय टिक्दैन, केही समयपछि जसले यस्तो जुलुस इत्यादि गराउनको लागि योगदान पुर्याएको त्यो शक्तिले केही समयभित्र अर्को पनि गर्छ, हेर्दै जाऊ भनेर उहाँ एकजना मेरो अग्रजले भन्नुभएको थियो। मैले तपाईँ त परिवर्तन विरोधी शक्ति हुनुहुँदो रहेछ, तपाईँको यो कुरा ठिक भएन, यत्रो जनता सडकमा निस्किएको छ, यत्रो परिवर्तन भएको छ, तपाईँलाई स्वीकार्ने नस्वीकार्ने भनेर उहाँलाई मैले एकदम लाउडली भनेको थिएँ। अब उहाँको ठाउँमा अहिले म पुगेँ। मलाई मेरो त्यति बेलाको पोजिसन लिएर मेरा केही साथीहरूले अलिकति तिमी बारमा बसेर संविधानको कुराहरू गरिरहेका छौ, के हो तिम्रो कुरा, परिवर्तन नस्वीकार्ने भन्ने प्रश्नहरू गरिरहनु भएको छ। मैले परिवर्तन स्वीकार्ने तर त्यसको लागि विधिसम्मत तरिका अपनाउनु पर्छ, त्यो नै मुलुकको लागि स्थिरताको कुरा हुन्छ। मलाई भोक लाग्यो चामल छ भन्दैमा मैले जस्तोसुकै पानी लगेर खाना पकाउने कुरा त आउँदैन, आउँछ? आउँदैन नि। खाना त पाक्यो, तर त्यो खाना खान लायक हुन्छ कि हुँदैन, त्यसले मेरो स्वास्थ्यमा कति असर पर्छ भन्ने कुरा त विचार गर्नुपर्छ। बारले राख्ने एजेन्डाहरू यी नै हुन्। बार स्थायी प्रतिपक्ष निश्चित रूपमा हो। अहिले झन् प्रतिपक्षी दल पनि केही निलम्बित अवस्थामा पुगेको म देख्छु। त्यसैले यो सबै कुरालाई विचार गरेर बार अघि बढ्छ। केही समय यो सरकारले शङ्काको सुविधा पाउने सम्भावना पनि छ। शङ्काको सुविधा पाउने भनेको होइन तपाईँको कार्यक्रम के छ, के के गर्दै हुनुहुन्छ त भनेर हामीले संविधानको पालना गर्नु, संविधानको रक्षा गर्नु, भ्रष्टाचार हटाउनु, सुशासन बहाली गर्नु, नागरिकलाई सुशान्ति, सुस्थिरता, समृद्धि दिनु भन्दै के के गर्दै हुनुहुन्छ भन्ने कुरा माइन्युटली वाच गर्दैछौँ। तर एउटा खतरा फेरि कर्मचारी तन्त्र र कर्मचारीको विशेषज्ञतामा नै सरकार जाने हो कि सबै कर्मचारी तन्त्रमा चाहिँ प्रक्रियामुखी हुन्छ। सबै कुरा प्रक्रियामुखी हुँदाखेरि परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरामा अलिकति शङ्का गर्नुपर्ने अवस्था आयो।
अब हामी कार्यक्रमको अन्त्यमा चरण छौँ अध्यक्षज्यू। मलाई एउटा सोध्न मन लागेको कुरो के छ भन्दाखेरि दुई दुई पटक यसअघि भएको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले त्यसलाई बदर गरेर पुनर्स्थापना भएको स्थिति छ।
हो,
यो कुरा अहिलेका प्रधानमन्त्री पनि एकदमै त्यसलाई नजिकबाट उहाँले बुझ्नु भएको छ। यस्तो अवस्थामा तपाईँ कानुनको विद्यार्थी, कानुन पढाउने शिक्षक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, अन्तर्राष्ट्रिय संवैधानिक कानुनको पनि थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको छ। यो सबै हेर्दाखेरि के देखिन्छ अबको स्थिति चाहिँ?
अब स्थिति तपाईँको पाँच ज्ञानेन्द्र सरकारलाई पनि जनताले एक वर्ष शङ्काको सुविधा दिनुभएको हेर्नु अघि एक वर्षसम्म केही परिवर्तन भइहाल्ला कि भनेर। अब एक वर्ष होइन, यो 6 महिनाको लागि गठन गरिएको र प्रधानमन्त्रीज्यूले पनि म 6 महिनाभन्दा एक दिन पनि बस्दिनँ भनेर भन्नुभएको छ। फेरि उहाँ बोलेको चाहिँ पक्का मान्छे हो, मेरो धेरै अन्तर्क्रिया हुन नपाए पनि सञ्चार माध्यमहरूमा देखेको इत्यादि कुराहरूले नैतिक शक्ति चाहिँ अलि राम्रै भएको मानिसको रूपमा मानिनुहुन्छ, त्यो कुरामा म सहमत छु। तर अहिले यो प्रधानमन्त्री हुँदाखेरि त्यो शक्ति कहाँ गयो के गयो भन्ने कुरा पनि विवाद छ। उहाँले ल्याउने कार्यक्रमहरू के कस्तो हुन्छ, साँच्चीकै जनताको हृदय जित्ने, वाह वाह कमाउने, जनताकोले रोजगारी पाउने, गरिबी दिन दुखीको यो उद्धार हुने, अनि सबै राजनैतिक दलहरूले हो त यस्तो काम गर्नुपर्ने रहेछ, हामीले त यत्रो वर्ष व्यर्थमा बिताएछौँ भनेर राजनैतिक दलहरू पनि सबै खुसी हुने एउटा मिराकल चेन्ज छ नि, मिराकल चेन्ज दिनभरमै केही दिनमै आकस्मिक रूपमा परिवर्तन हुने व्यवस्था ल्याउनु भयो भने धेरै राम्रो हो। तर हाम्रो अहिलेको निजामती प्रशासन, राष्ट्रको बजेट, हाम्रो संस्कार, अब अहिले नै प्रधानमन्त्रीज्यूलाई भेट्न पाइएन, हामी घाइते मृतक परिवार हौँ भनेर रातभरि बालुवाटारमा जागरण बसेको भन्ने कुरा आइसकेको छ होइन, अहिले नै बिगिनिङमै। अनि प्रधानमन्त्रीज्यूले सबै घाइते भेट्नु भएन भन्ने कुरा पनि आयो। अब यस्तो कुराहरू बढ्दै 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 असन्तुष्टि हुँदै गयो भने फागुन 22 पछि के भन्ने प्रश्न चाहिँ आउँछ। अब उहाँ त बस्नुहुन्न हेर्नु है, अब फेरि उहाँ जस्तै अर्को पात्र खोजेर लिएर आएर उहाँलाई राख्ने, फेरि मन्त्रीहरूको शपथ खुवाउने इत्यादि गर्दै गयौँ भने हामी फेरि जनम्यान्डेटभन्दा बाहिर जान्छौँ। लोकतन्त्रको गहना भनेको जनम्यान्डेट, आवधिक निर्वाचन, आवधिक निर्वाचनमा पनि यो समानुपातिक इत्यादि इत्यादिलाई हटाउनुपर्छ। एकदमै मुलुकको बजेटले धान्ने निर्वाचन पद्धति अपनाएर खर्च धेरै नहुने आउनुपर्छ। अनि हामी सोच्न सक्छौँ मन्त्रीमा पनि हो व्यावसायिक व्यक्तिहरूलाई लगेर प्रोफेसनल डेलिभरी दिने मान्छेहरू ल्याउने हो कि भन्ने कुरा पनि हुनसक्छ। हुनसक्छ कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति, त्यो पनि नराम्रो व्यवस्था होइन। संविधानमै परिवर्तन गरेर म यो देशको 5 वर्षमा काया पलट गर्छु भनेर कोही प्रोग्रामसहित आयो, सोर्स यहाँबाट जुटाउँछु, यसलाई संसारको स्वर्गको टुक्रा, प्रकृतिले स्वर्गको टुक्रा नै बनाएको छ, हिमवत खण्डकै भाग हो, धर्म आध्यात्म छ, संस्कृति छ, यहाँ के छैन, सबै छ, मौसम पनि अनुकूल छ। यो मुलुकलाई म साँच्चै राम्रो गर्दछु भनेर कोही निर्वाचनको माध्यमबाट म्यान्डेट लिन्छु, लिइसकेपछि यो घोषणापत्र अनुसार जान्छु भनेर आउँछ र विश्वसनीय तस्बिर देखाउँछ भने हामीले त्यसलाई मान्नुपर्ने पनि हुन्छ। तर जनताको म्यान्डेटभन्दा बाहिर गएर म्यान्डेट प्राप्त हुँदा पनि भ्रष्टाचारमा लिप्त हुने भन्ने किसिमको कुरालाई हामीले गर्नु हुँदैन। अब दलहरूले आन्तरिक लोकतन्त्र मजबुत गर्नु पर्यो र सरकारले पनि म एक्लैले यहाँ गर्न नसक्ने रहेछु भन्ने कुरा त फिल होला। अब प्रधानमन्त्रीकै नियुक्ति पनि सबै दलहरूसँग परामर्श गरेर अनि होइन यो अब सेफ ल्यान्डिङ गरौँ भन्ने उहाँहरूको म्यान्डेट भइसकेपछि गरेको भन्ने म सुन्छु। यद्यपि म प्रत्यक्षदर्शी होइन, प्रत्यक्षदर्शी हुन नपाएकोमा मलाई खुसी छ भनेर मैले भनिहालेँ। अब हेर्दैछौँ के हुन्छ।
हस्, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नयाँ सरकार गठन र प्रतिनिधि सभा विघटन लगायत प्रमुख प्रशासकीय केन्द्रहरू र अदालतहरू जलेर नष्ट भएको विषयमाथि विवेचना गर्यौं। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजयप्रसाद मिश्र। अर्को साता नयाँ विषयका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।